अहिलेको विश्वलाई अधिक शान्तिको आवश्यकता रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। खराब उन्माद, आक्रोश र दम्भको मार्ग छाडेर शालीनता, विनयशीलता, मानवीयता र आत्मीय भाव देखाउन सके विश्वमा शान्ति छाउने उल्लेख। 20 सदस्यीय मुख्यमन्त्री बनाएपछि मधेश प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह आलोचित। सीके राउतलाई चित्त नबुझेपछि जनमत पार्टीद्वारा मुख्यमन्त्री सिंहसँग स्पष्टीकरण माग। रोजगारीको अवसर नहुँदा युवाहरू पढ्न देश बाहिर जान थालेको शिक्षा मन्त्री विद्या भट्टराईको भनाई। देशमा अवसर पाए विद्यार्थी विदेशिने दर कम हुने विश्वास। पछिल्लो 4 दिनमा मात्रै 722 जनामा डेंगी संक्रमित भेटिएको जानकारी। डेंगी संक्रमितको संख्या 3084 जना पुगेको उल्लेख। देशवासीलाई गरिबीबाट मुक्त नगरेसम्म समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। मुलुकलाई अल्पविकसित राष्ट्रको सूचीबाट स्तरोन्नति गर्न रोजगारी, उत्पादन र उद्यमशीलतामा विशेष जोड दिन आवश्यक रहेको ठहर। सहकारी प्रकरण छानबिन गर्न बनेको संसदीय समितिद्वारा कारागारमा रहेका सहकारी सञ्चालकसँग सोधपुछ। नक्खु कारागारमा रहेका तुलसी बहुउद्देशीय सहकारीका अध्यक्ष केदारनाथ शर्मासँग सोधपुछ गरेको जानकारी। अविरल वर्षापछिको पहिरोमा परी बाजुराका 4 जना घाइते। हिमाली गाउँपालिका 3 पौडी स्थित गोरु खर्कमा गएको पहिरोका कारण निजी सम्पत्ति समेत क्षति। टीआरसी विधेयक पीडित मैत्री रहेको गृहमन्त्री रमेश लेखकको भनाई। द्वन्द्वकालमा भएका बलात्कार घटनाका दोषीलाई सजायमा कुनै छुट नहुने लगायतका व्यवस्था रहेको जानकारी। वर्तमान सरकारसँग निजी क्षेत्र सकारात्मक रहेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। दुई ठूला दलको मिलनले स्थायित्व र आर्थिक सुधार हुने विश्लेषण। विशेष अदालत बार एसोसिएसनको अध्यक्षमा एमाले निकट पीपीएलए को प्यानल निर्वाचित। अध्यक्षमा टीकाबहादुर कुँवर निर्विरोध हुँदा उपाध्यक्षमा शशिनाथ मरासिनी र सचिवमा युवराज बन्जाडे विजयी। नेपालमा रासायनिक मल कारखाना स्थापनामा सघाउन चीन सरकार इच्छुक। आउँदो एक वर्षभित्रमा कारखाना स्थापना सम्बन्धी सम्पूर्ण काम पूरा गर्न चीन सरकार तयार रहेको नेपालका लागि चीनका राजदूत छन सङको खुलासा। काठमाडौँमा भदौ 2 देखि आयोजना हुने साफ U20 च्याम्पियनसिपको लागि 23 सदस्यीय नेपाली फुटबल टोलीको घोषणा। प्रतियोगितामा नेपालले उत्कृष्ट प्रदर्शन गर्ने अपेक्षा। आन्दोलनकारीको चर्को दबावका कारण बंगलादेशका प्रधान न्यायाधीश ओबेदुल हसनद्वारा राजीनामा। प्रधान न्यायाधीश हसनले पूर्व प्रधानमन्त्री शेख हसिनाको पक्षमा काम गरिरहेको आरोप। अमेरिकी राष्ट्रपतिका उम्मेद्वार कमला ह्यारिस र डोनाल्ड ट्रम्प बीच सार्वजनिक बहस हुने। दुई बीचको बहस आगामी सेप्टेम्बर 10 मा हुने तय।